दुर्गा प्रसाईलाई पक्राउ गरिसकेको
सके लगत्तै दुर्गा प्रसाईलाई
यहाँ पक्राउ गर्न प्रहरीहरू आएर
प्रहरीहरू तैनात खडा गरेको छ र प्रहरीले यहाँ मिडियालाई धक्काबाजी गरिरहेको दृश्य हामीले देखिरहेको
ल्याउनु नि त सरसँग के कागज
पक्राउ पुर्जी
सरसित छ क्या, त्यो होला गाडीमा होला।
कहाँ पक्राउ पुर्जी ल्याउनु न?
डिएसपी साहबलाई पक्राउ पुर्जी भन्नु, पक्राउ पुर्जी
पक्राउ पुर्जी ल्याउनु, पक्राउ पुर्जी
सर आउँदै हुनुहुन्छ।
पक्राउ पुर्जी देखाउनु सर, पक्राउ पुर्जी सर, पक्राउ पुर्जी देखाउनु। अनि पक्राउ पुर्जी बेगर तपाईँहरू के आधारले ल्याउनु?
होइन हजुर, साइड लाउनु।
होइन, पक्राउ पुर्जी बेगर गाडी कसरी रोक्नुहुन्छ सर तपाईँहरूले? पक्राउ पुर्जी त बोकेर आउनुपर्छ नि त कमसेकम।
पक्राउ पुर्जी बोकेर आएको छैन, लिएर आउनु।
पहिला पक्राउ पुर्जी देखाउनु न तपाईँहरू, पक्राउ पुर्जी देखाउनुहोस् पहिला। पक्राउ पुर्जी किन गाडी साइड लाउनुहुन्छ? पक्राउ पुर्जी नदेखाइकन तपाईँहरू
नमिल्ने हो।
यहीँ देखाउनुहोस् न, तपाईँहरू लिएर आउनु पर्दैन पहिला पक्राउ पुर्जी।
हजुरलाई देखाउँछु म।
हाम्रो कार्यक्रम
साइड लाउनु भयो, मैले साइड लाउनु लाग्यो।
यहाँ म यहाँ कुरा गर्दैछु।
हुन्छ हुन्छ।
साइड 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 लाउनु ल, यसो गरौँ, साइड लाउनु दिनु त गाडी थोरै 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 साइड लाउनु दिनु, साइड लाउनु। होइन, सुन्नु सुन्नु
अधिकार छैन।
उता गरिदिनु, गाडी त साइड लाउनु दिनु नि त, साइड लाउनु दिनु।
तपाईँहरूको ड्युटी जस्तो हाम्रो पनि त्यस्तै हो।
नागरिक अपराधी हो यार।
परिसरबाट पठाएर त्यहीबाट
परिसरबाट पक्राउ पुर्जी देखाउँदै हुनुहुन्छ। के हो परिसर?
यार
हामी सम्बन्धित व्यक्तिलाई
उहाँ सिधै काठमाडौँ जानुहुन्छ यार, के को के हो छ यार, वहीँ जे गरे पनि वहीँ भइहाल्छ।
सार्वजनिक शान्ति विरुद्ध कसुर अरे के हो?
त्यस्तो पनि हुन्छ यार।
सार्वजनिक शान्ति विरुद्धको कसुर अरे क्या?
के को सार्वजनिक शान्ति विरुद्ध हुन्छ, के भयो तर? नागरिकले बोल्न पाउँदैन।
परिसरबाट पठायो काठमाडौँ परिसरबाट। उसलाई जाम त हुन्छ त, एकछिन पर्खिनु, जाम हुन्छ कि? म रमेश
जाम मात्रै हुन्न, के के हुन्छ छोड्नु न यार। यो जाम मात्रै होइन, यो बहुत ठुलो दुर्घटना हुन्छ, यो चाहिँ बहुत ख्याल गर्ने कुरा हुन्छ। उहाँ यार नागरिकको नेता ऊ जाँदैछ यार काठमाडौँ, उहाँ गएर काठमाडौँमा जे गरे पनि काठमाडौँ हुन्छ नि। राज्यसँग कुरा गर्छ, प्रधानमन्त्रीसँग कुराकानी गर्छ यार, गृहमन्त्री प्रधानमन्त्रीसँग कुराकानी गर्ने मान्छेलाई बाटो छेकेर हुन्छ?
मलाई एउटा काम गर्नु न, एउटा काम गर्नु।
गृहमन्त्रीलाई कुराकानी।
म गृहमन्त्रीसँग पनि कुरा गर्दैछु। म रमेश भाइ
त्यो त साइड लाएर उतै गएर
त्यस्तो हुँदै हुँदैन यो।
यो त अनि परिसरबाट मलाई पक्राउ पुर्जी पठाएको
गाडी अगाडि नबढा भाइ, गाडी अगाडि नबढाऊ भाइ, यो फेरि थप दुर्घटना हुन्छ।
होइन, एकछिन उतातिर साइड लगाउनु।
एकछिन पर्खिनु, म एसएसबीसँग कुरा गर्दैछु। म यहाँ
यस्तो पनि हुन्छ यार, यो पनि कोही राज्य हुन्छ यार, यस्तो पनि यस्ता म मरेको कुरा नि गर्ने यार।
के हालेको उनीहरू सबै
यस्तो छ सबै। अहिले कुरा के छ भने तपाईँले अहिले शान्ति नियन्त्रण गर्नै सक्नुहुन्न, हो कि होइन? एकदम प्लिज होइन, हामी पनि नागरिक हो, जसको कुरा भयो भने सरकारको यार, यो ना यो लाचार हिम्मत नभएको, यहाँ कुनै दम नभएको सरकारको कुराहरू हुन्छ यार।
कुरा होइन, सुन्नु सर,
होइन, मलाई अचम्म लागेको यहाँ बाटोमा हिजो यहाँ हजुर
हामीलाई खिच्न दिनु यार सर, हाम्रो जागिर जान्छ नि सर।
होइन, एकछिन छोड्नु।
के हुन पर्छ, के हुन
यसरी नखेलौँ न यार।
एउटा कुरा के छ भने यो अव्यवहारिक र यो
म प्रधानमन्त्रीसँग सोध्छु अनि त्यस पछाडि म जान्छु। मैले के भनेको थिएँ भने हिजो बेलुका मैले डिआइजीलाई अगस्ती सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले, होइन?
अलिकति गाडी साइड लाइन दिनु न, कसरी
के को साइड लाग्ने, कहाँ किन साइड लाग्ने, कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा नागरिकको कुरा त्यत्तिकै बन्द हुन्छ यार। बिच बाटोमा जाम कसले गराएको? हामीले गराएको जाम त तपाईँले गराएको। कुराकानी गरौँ, फटाफट कुराकानी गराउनुहोस्, नत्र पनि अरू थप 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 तनाव र समस्या पर्छ यहाँ। हिजोको जस्तो नागरिक छैन नि यार, नागरिकहरू जीव ज्यान फाल्न तयार छैन।
अचम्म छ यार। होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? क्या हो सार्वजनिक अपराध भनेको?
उहाँ सिधै जाने हो, गृह मन्त्रालयमा जाने मान्छे हो, प्रधानमन्त्रीसँग जाने मान्छे हो। यहाँ बाटामा छेकेर गाई जात्रा हँसाएर यो थप तनाव यहाँ उल्टो यहाँ उत्पात मचिन्छ। यहाँ अहिले यहाँ दसौँ हजार मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि
ए एसएससी साहब, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएससी साहब। म यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ, त्यति सहयोग गरिदिनु न। ल ल एकछिन पर्खिनु।
ल एयरपोर्ट जाउँ हजुर। हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ।
होइन मलाई ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सोचेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ? अनि नभनिसियो भनेको अनि यो सार्वजनिक अपराध अरे।
बाटो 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 थुनेर मान्छे
मैले के गरेको थिएँ बाटोमा, म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि, अनि
दाइले एक्लै त हामी पठाउँदै पठाउँदैन भने
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्न खोजेको यो परिसरबाट आएको छ कुरो। पर्खिनु
साइड लाएर कुरा गर्नु।
यही साइड लाग्दैन
लाग्दैन।
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछ नि, यति रोक्नु सर।
मैले के गरेको
त्यही त साइड, उता साइड लाएर कुरा गर्नु न, जाउँ त।
नठेल्नु न यार,
बाटैमा नगर, मान्दिनँ न त्यति कुरा त मान्दिनँ।
होइन, मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस् सुन्नुहोस्, खुरुखुरु जान दिनुहोस्। एकजना पुलिस छ, गाडीमै जान्छु म।
होइन होइन, पक्राउ
यहाँ सुन्नुहोस्,
हो एकदम
गर्नु सुन्नु न, सुन्नु न,
होइन एकछिन गाडीमै जान्छु नि,
करेक्ट हो त।
हजुरलाई हामी प्लेनमा पठाउँछौँ।
होइन प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ
सबै हामी दाइलाई एक्लै छोड्दै
गाडीमा पुलिस
होइन।
ठिक छ ठिक छ, हामी पठाइन्छौँ क्या, हामी प्लेनै पठाइन्छौँ।
जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार, पठाउनु सकिहाल्यो त। अनि किन चाहियो
ल
होइन। यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कस्तो तपाईँहरूको भरमा हामी छोड्छौँ? पुलिसको भरमा त छोड्दै छोड्दैनौँ नि। कि हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पर्यो नि त।
अचम्म छ यार, सार्वजनिक के अरे। अँ भाइ, त्यो हिजो कुरा गरेको थिएँ, रमेशसँग कुरा गरेको, म बाटोमा जाँदैछु यार, त्यही
खिच्न त दिनु यार, तपाईँहरूको मात्रै जागिर हो त यार हाम्रो पनि यार।
ठुलो
निर्वाचन सार्वजनिक अरे।
च्यापेर खिच्ने भने पनि त हुनु होला नि त।
बेकार तनाव सिर्जना गर्ने
ल अलि
सिडिओबाट पनि सार्वजनिक अपराध भनेपछि सिडिओ भइगयो नि, भोलि सिडिओमा लाने। होइन फोनको कुरै भएन नि यहाँ त।
भाग्ने मान्छे होइन, वहीँ गएर सरेन्डर गरिन्छ नि, दिनु पऱ्यो भने बाटोमा नौटङ्की देखाउने कि जानु पऱ्यो, एकजना प्रहरी कोही जानु पऱ्यो, होइन भने त यहाँ त आज
होइन।
यहीँबाट
हामीले गर्ने होइन, यो तपाईँले गरेर सिर्जना, राज्यले गरेको हो। यो राज्य आतङ्क हो। यो जनताको
सुन्नु न,
त्यो भाइहरूमा
होइन म त डराउँ त डराउँदिनँ होइन,
नेतालाई तपाईँको राज्य
बाइकवाला गाडीवाला सबलाई जाम गरौँ, रिले गर्नुपर्छ
तपाईँहरूको देखिहालेको छ सबै कुरा होइन।
हाम्रो त के
होइन भने एकजना कि हामी ठिक छ एरेस्ट उहाँले दिनुहुन्छ, एकजना प्रहरी प्लेनमा जान्छ, प्लेनमा पठाउँ हाम्रो मान्छे।
एकदम राज्यको औकात, पुलिसको औकात सबै थाहा छ कि
ठिक छ, यहाँबाट जानु पऱ्यो नि त प्रतिनिधि गरेर एरेस्ट उहाँ दिने हो, यहाँ होइन कि तपाईँहरूको
पर्खिनु एकछिन, म यहाँ रमेशसँग कुरा गर्छु।
अनि सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार।
प्रहरी पठाउनुहोस्, हाम्रो अवस्था एरेस्ट दिनु भाग्ने होइन, होइन भने अहिले यहाँ आन्दोलन हुन्छ, आग लागेको हुन्छ यहाँ
के छ, हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र?
होइन म साइन गर्दिनँ अहिले, एकछिन पर्खिनु, यहाँ फोन आउँदैछ।
बाटोमा होइन। सबै तपाईँ कोर्डिनेसन गर्नु सबैलाई भाइ,
रमेश भाइ,
ठिक छ, बोलाउनुहोस्।
कास्की प्रहरी यस्तो प्रहरी परिसर काठमाडौँ परिसरले पठाएको रहेछ होइन सर?
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
हो
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन।
यो मान्छे मारे होइन, कसै छोरीचेली बलात्कार गरे होइन,
केही छैन यहाँ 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 सार्वजनिक यो
आज तपाईँहरूको बारेमा चाहिँ उसले बोल्ने
सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ।
तपाईँहरूको लागि चाहिँ हामी दिनरात गरेर चाहिँ हामीले तपाईँहरूको यस्तो व्यवहार गर्ने।
तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई
हेलो
भने
सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्।
हेलो,
कुनै कुरा दुर्घटना हुन्न।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोर जुलुम गर्नुभयो थप दुर्घटना हुन्छ। ल
हजुर सर,
अब एउटा काम गरौँ न त,
भनेको तपाईँलाई यो बोलेकै आधारमा पक्राउ गर्न लागि आउँदै।
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, देशभरि चुनाव हुँदैन होइन।
एकदम।
अब
सर यो ल्याउँदा हजुरले।
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन त्यो लिनुलाई।
होइन, पर्खिन पर्खिन पर्खिन।
यो गाई जात्रा गर्नै परेको थिएन, वहीँ गएपछि सबै कुरा भइहाल्छ। हामीले सबैले बुझेको छौँ यार, किन कसले बुझाएन?
सर हजुरकै गाडीमा जाऊँ भने होइन एयरपोर्ट।
छैन छैन छैन, ढुक्क हुनु।
ल जाऊँ त है,
मान्छे
छोडिदिनु न प्लिज।
पर्खन कुरा हुँदैछ यार भाइ यार,
पर्खिन्न भनेको यहाँ गृहमन्त्रीसँग कुरा होइन।
हजुरकै गाडीमा जाउँ न उता। ल जाउँ, हजुर गाडीमा जाउँ उता।
होइन, तपाईँ जबरजस्ती नगर्नु न,
जबरजस्ती गरे भए त म अहिले नै गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नु?
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले
हेलो
होइन त्यो नगर्नु,
पर्खिन, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती
सुन्नु न,
सुन्नु न
गर्न नि पाउनुहुन्न, जबरजस्ती हुने कुरा नै हुँदैन।
हेलो सुन्नु न, दाइलाई यो पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिवासको सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सार्वजनिक के खला के अरे मुद्दा, सार्वजनिक शान्ति विरुद्ध भनेको छ।
लानमा पनि सबै उ गर्नु भन्दा विजयहरूलाई।
बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु नपाओस्,
त्यसै भएर आगो सल्किन्छ। अब
सल्किन्छ नि अनि।
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
अब के हुन्छ अब दाइ, तपाईँलाई अब पक्राउ गर्ने तयारी भइरहँदाखेरि तपाईँले वार्ता अब भङ्ग हुन्छ, कुनै पनि शर्त अब लागू हुँदैन।
अब यो त वार्ता हुँदैन होइन, वार्ता भङ्ग। अब यो सर यो होइन, यो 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 पश्चिमाहरूको सरकारसँग वार्ता हुँदैन,
कन्स्टेबल सर, कन्स्टेबल सर,
अब आन्दोलनमा गयो देश आजको दाइ,
आन्दोलनमा देश जान्छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कहीँ दायाँ बायाँ यताउता केही नहोस्।
तपाईँ अब पक्राउ दिनका लागि तयार हो कि के हो?
म पक्राउ दिनको लागि अब म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो, कसरी जाने भन्ने। म पक्राउ दिन ठुलो कुरो होइन, प्रहरी परिसरमा जान ठुलो कुरो होइन होइन होइन।
नै ठिक छ हजुर, सुन्नुहोस् है हजुर, उता साइड लगाउँ कुरा गरौँ। अनि ठिक छ त, हामीले कुरा त हजुरलाई लिएर के अब यहाँ थुन्ने होइन, होइन अगाडि जाउँ कुरा गरौँ, उता साइड लगाएर बाटो नरोकौँ भन्न खोजेको कि।
अनि तपाईँलाई एउटा कुरो कि मलाई अचम्म लागेको, म मेरो गाडीमा खुरुखुरु जाँदै थिएँ, तपाईँको पुलिस राखेर खुरुखुरु म जान्थेँ होइन होइन, मैले होइन
ठिक छ हजुरले कुरा गर्नु त, हजुरले कुरा गर्नु। ल हजुर अलिकति साइड लाग्दिनु पऱ्यो है सरहरू है प्लिज।
साइडै छ भाइ,
पर्खिनै पर्खिन एकछिन पर्खिन यहाँ
मैले भने ल हल्का साइड लाग्दिनु त सर प्लिज।
भाइ जोर जुलुम गर्ने प्रयत्न नगर्नु भाइ, कहिले पनि कसैले पनि गरेको छैन, पब्लिकलाई गर्न बाध्य नबनाउनु।
होइन जोर जोर मैले गरेको छैन सर है प्लिज। ल साइड लाग्दिनु छैन छैन सर, हामीले जोर जोरमा गरे पनि छैन।
फेरि यसको परिणाम पनि यो सबै
एकैछिन साइड लाग्दिनु।
सबै कुरा
थोरै सहयोग गरिदिनु।
हामी चाहिँ शान्ति, हामी शान्ति प्रेमी हो भाइ, बुझ्नुभयो नि?
यति बेला पोखराबाट कार्यक्रमबाट फर्किँदै गर्दा दुर्गा प्रसाईलाई पक्राउ गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई एकाएक गरिँदैछ, जबरजस्ती गरिँदैछ, देख्न सक्नुहुन्छ।